आमाको बारेमा केही भनिस् भने काट्दिन्छु।
दर्शकबिन, सन्तोष सेनको निर्माण तथा निर्देशनमा बनेको फिल्म बलिदानको धमाकेदार ट्रेलर सार्वजनिक गरिएको छ। शुक्रबार संविधान दिवसको अवसर पारेर युट्युब मार्फत सार्वजनिक 3 मिनेट भन्दा लामो ट्रेलरले फिल्मको मुख्य कथावस्तु प्रस्तुत गरेको छ। एक छोराले आमा र देशको रक्षाका लागि गर्ने लडाईँको कथा यसमा छ। ट्रेलरमा एक्सनलाई प्राथमिकता दिएको छ। अभिनेता समीर भट्टलाई केन्द्रमा राखिएको ट्रेलरमा एक्सन, संवाद, ब्याकग्राउन्ड स्कोर र छायाङ्कन पक्ष बलियो देखिएको छ भने प्रोडक्सन भ्यालु भव्य देखिन्छ। ट्रेलरको अन्तिममा समीरको एउटा संवाद छ, देश बेच्ने कुटिलको बलि नत्र मातृभूमिका लागि यो ज्यान बलिदान। यसले फिल्मको मूल कथा र पात्रको संघर्षलाई झल्काएको छ। ट्रेलरमा अर्पण थापा, सौगात मल्ल, सन्तोष सेन र हेमन्त बुढाथोकी फरक अवतारमा देखिएका छन्। सौगात र समीर बीच द्वन्द्वका दृश्य पनि ट्रेलरमा देख्न सकिन्छ। अर्पण नेताको भूमिकामा प्रस्तुत छन्। अभिनेत्री ऋचा शर्मा भने समीरकी आमाको भूमिकामा देखिएकी छन्। ट्रेलरमा उनको भावनात्मक संवादले दर्शकलाई देशभक्ति र क्रोधको गहिरो भावनामा डुबाउँछ। आशुसेन फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रसँग ब्राडफोर्ड ग्लोबलले सहकार्य गरेको छ। फिल्म बलिदानमा प्रेमपुरी, कविता राय, कामेश्वर चौरासिया, जीवन बराल, प्रोज्वल दुलाल लगायतको पनि अभिनय छ। यो फिल्ममा निर्माता पवन ब्राडफोर्ड विष्ट र कार्यकारी निर्माता प्रेमपुरी हुन्। यो वर्षको दशैंको फुलपाती अर्थात् असोजको 13 गते सोमबारबाट प्रदर्शन हुन लागेको फिल्म बलिदानले बक्स अफिसमा आक्रामक व्यापार गर्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र बलिदानको ट्रेलर हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो ट्रेलर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी असोजको 13 गतेदेखि डेली बलिदान चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुटेल पनि बिदा हुन्छु। धन्यवाद।